जय मसीह अनि नमस्ते। मनमाया तामाङ है तपाईँ?
हजुर।
कहाँ बस्नुहुन्छ?
म बौद्ध तिनचुली।
खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
उहाँको चाहिँ देब्रे कान एकदमै गाह्रो थियो, चुहिरा पिप्सिन थिएन, पिप रगत।
हजुर। हजुर।
र कहाँ कहाँ देखाउनु भएको थियो? थुप्रो जग्गा देखाउनु भएको थियो?
मैले त धेरै चाहिँ टिचिनमा देखाएको, अनि टिचिनमा एक वर्ष जति देखाएँ होला। अनि बल्ल बल्ल मेरो अपरेसनको पालो आयो। अनि अपरेसनको पालो आउँदाखेरि पनि मेरो बेड पाएन। अनि त्यही भएर मलाई चाहिँ अर्कै एउटा ग्रिन टी सिटी अस्पतालमा लगेर अनि त्यहाँ चाहिँ मेरो अपरेसन भयो। अपरेसन गर्नुलाई पनि धेरै लाग्यो, मेरो 40,000 त मेरो अपरेसन गर्नको लागि मात्रै लागेको।
हजुर।
अनि अपरेसन गर्दा पनि निको भएन। अनि पानी बगेको बगेकै बगेको बगेको गऱ्यो। अनि मैले यो बौद्ध जोरपाटीदेखिको तिनकुनेसम्मको मैले आयुर्वेदिक औषधि खायो र पनि निकै भएन। अनि निको नहुँदाखेरि अनि मलाई त कसरी निको हुनु भन्ने थियो होइन, एकदम पीडामा थिएँ। अनि मैले फेसबुक हेर्दै जाँदाखेरि एकजना भाइले चाहिँ सेयर गर्नुभएको रहेछ, अनि सुभाष लिम्बू भनेर आयो त्यहाँ। अनि उहाँको अन्तर्वार्ता हेरेँ, इन्टरभ्यू हेरेँ, त्यहाँ क्यान्सरहरू पनि निको भएको मैले देखेँ। अनि मैले त्यो कसरी पत्ता लगाउने भनेर त्यहाँ गएर नामहरू सर्च गरेर मैले हेर्दाखेरि अनि त्यहाँ धेरै राम्रो कुराहरू पाएँ। अनि मैले तुरुन्तै शुक्रबारको दिन मेरो फास्टिङ पनि थियो, अनि त्यतिखेर मैले तुरुन्तै कल गरेँ। अनि उहाँ सरले भन्नुभयो आउनु अहिले नै भन्नुभयो। अनि त्यतिखेर म श्रीमानलाई बोलाएर तुरुन्तै म यहाँ आएँ। अनि यहाँ आएपछि चाहिँ अनि मेरो चेक भयो। अनि उहाँले चाहिँ यत्रो औषधि दिनुभयो, 1000 रुपियाँको औषधि है, सानो थियो बट्टामा। अनि मेरो मनले चाहिँ के भनेको थियो भने मैले 1.5 लाख जति खर्च भयो यो कानको लागि, निको कहीँ गएर निको हुन सकेन। अनि मैले चाहिँ सोचिरहेको थिएँ मनमा, अनि यति 1000 रुपियाँको औषधिले चाहिँ यो निको चाहिँ हुँदैन पक्कै, त्यस्तो सोच भएर अनि मैले हिँड्दै गर्दाखेरि नि यहाँबाट जाँदाखेरि पनि मैले श्रीमानलाई भने यत्रो औषधि गर्दा निको भएन, यो दबाईले निको हुन्छ त भने। अनि नानीको बुवाले चाहिँ उहाँले चाहिँ भन्नुभयो निको भएन भने चमत्कार भन्ने औषधि छ त्यो खाने नि त भन्दै हामी सल्लाह गर्दै गयौँ। अनि त्यस पछाडि त्यो औषधि त्यो बेलुकादेखि लाउँदै लाउँदै गयो। अनि धेरै त्यो औषधि लास्टमा सिद्धिने बेलासम्म पनि निको भएन के, झन् खाने यस्तो लुस्ने लुस्ने झरेको झरे गर्ने डम्म हुने त्यस्तो भयो। यसले पनि नहुँदो रहेछ, बस अब यो पनि काम छैन रहेछ भन्ने सोचेँ मैले है। अनि त्यस्तो सोचेँ, अब लास्ट एकचोटि हाल्न मात्रै बाँकी थियो बेलुकाको, अनि त्यस्तो हाल्न मात्रै बाँकी थियो। अनि त्यति बेला चाहिँ अनि ठ्याक्कै त्यो लास्टको डोजमा चाहिँ भोलि बिहान चाहिँ कान सुक्खा भयो क्या, एकदम सुक्खा भयो। अनि म त क्या खुसी भयो है, अब भोलिपल्ट फेरि हाल्ने त छैन औषधि। अनि मेरो पालो तुरुन्तै फेरि यहाँ आएर फेरि उहाँ सरलाई डाक्टर साहबलाई भेटेर अनि फेरि मैले त्यो औषधि लिएर गएँ, एक बट्टा लिएर गएँ। अनि त्यो एक बट्टा लिएर गएर म घर जाँदा पनि सँगै लान्थ्यो, सँगै साथसाथमै लान्थ्यो, बेलुका जहिले मैले लाउँथेँ। अनि त्यसरी लागेँ। अनि त्यो सुकेको दिनदेखि अनि त्यो औषधि पुरा हालेँ, फेरि त्यो बट्टा पनि हालेँ, अनि त्यो पनि सक्यो।
हजुर।
अनि फेरि मैले होइन अझै थप्नुपर्छ भन्ने मेरो मन भयो है। अनि फेरि आएर मैले फेरि एक बट्टा थपेँ, एक बट्टा थपेर अनि त्यो पनि सबै सिद्धाएँ मैले। अनि अहिलेसम्म चाहिँ मेरो कानमा चिलाउने, पोल्ने, पानी आउने, दुख्ने भनेको बन्दै छैन। एकदमै खुसी छु म, एकदम खुसी छु यसमा चाहिँ।
भनेपछि मङ्गोलिया मात्रै जाति हुँदैन रहेछ होइन, संस्थाले पनि जाति हुँदो रहेछ नि त होइन?
हजुर, हो नि।
ठिक छ। यसो हुन्छ, हामीलाई एलोपेथिक, आयुर्वेदिक, होमियोपेथिक तिनैवटा चाहिन्छ है।
हजुर।
हामी चाहिँ त्यसले गर्न सकेन भने म गर्छु त्यो होइन। हाम्रो चाहिँ हामीलाई एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक, अहिले होमियोपेथिक एलोपेथिक डक्टरहरूसँग पनि मेरो टाइअप भएको छ। अहिले अहिले अपरेसन गर्नुपर्छ, चिरफार गर्नुपर्छ, जडीबुटी चिरफार हुँदैन, म उहाँहरूलाई पठाउँछु। अनि उहाँहरूबाट कति नभएको थियो यता पठाउनुहुन्छ, होमियोपेथीलाई पनि चलाइदिन्छु कहिले कहिले होइन। अन्त अन्तमा हुँदै भएन, लास्टमा एकदम हरेस खाएपछि काहीँ उपाय भएन भने चाहिँ अब मेरो लागि मर्नु सिवाय केही पनि छैन भन्ने स्थितिमा पुगेकाहरूलाई चाहिँ हामीले राख्छौँ, हेर्छौँ होइन। जति तपाईँले अब दुनियाँ हेर्नुभयो, लास्टमा जाति भन्नुभयो होइन, अहिले खुसी, काम राम्रो छ अहिले।
खुसी। म चाहिँ विशेष गरी के मैले त्यो उयो एउटा वर्डलाई मैले हेरेँ भने नि त्यहाँ चाहिँ अन्तिम विकल्प भनेको चाहिँ यो रहेछ भनेर त्यहाँ मैले बुझेँ नि त। अन्तिम विकल्प भनेको चाहिँ सबै ठाउँमा उसले उपचार गरेर नसकेपछि अनि हरेस खाएपछि चाहिँ यो ठाउँमा आएपछि चाहिँ निको हुन्छ भनेर तपाईँले त्यहाँ भन्नुभएको थियो।
हरेस खाएपछि
त्यही भएर म पनि अब हरेस खाइसकेको थिएँ जिन्दगीबाट कि अब म यत्तिकै रहेछ, म चाहिँ अब यत्तिकै कान पाकेर नै म यत्तिकै यत्तिका भित्रभित्र किरा परेर टाउकोमा पुग्यो भने मर्छ भन्छ है।
अब म त्यस्तै हुने रहेछु भनेर एकदम हरेस खाएको थिएँ। अनि यो एउटा वर्डले चाहिँ मलाई एकदम यहाँ छुयो कि अब अन्तिम विकल्प भनेको चाहिँ लास्ट स्थितिमा पुगेपछि चाहिँ मान्छेहरू यहाँ आउँछन्, म यसरी निको यहाँबाट चाहिँ निको भएको छ भनेर मैले सुनेपछि चाहिँ ल म पनि अब अन्तिम स्टेजमै छु, अब अन्तिममा चाहिँ मेरो उपाय केही छैन, यहीँ हो म जाने भन्ने चाहिँ मैले एउटा सोच गनाएर तुरुन्तै मैले फोन गरेर म आइहालेँ। तर मैले जे कल्पना गरेको थियो त्यो एकदमै सही ठाउँमा मैले कल्पना गरेको रहेछु होइन। अहिले अब एकदमै निको भयो, एकदमै खुसी छु मैले चाहिँ अहिले, म चाहिँ अहिले एकदम खुसी छु।
तपाईँ यस्तोहरू पनि त हुन्छ। अब त सुरुमा उपचार गर्दै गर्दा हामीले पनि अब यहाँ आउँदाखेरि भन्छ नि त, कहाँ गर्दै हुनुहुन्छ भने फलाना, तपाईँ त्यही गर्नुहोस्, भइरहेको छ किन आउनु होइन? हामी प्रायः जस्तो फर्काइदिन्छौँ क्या। र अन्तिम अब केही पनि हुँदै भएन भने चाहिँ अन्तिमलाई चाहिँ अब यहाँ आउँछ। प्रायः जस्तो यहाँबाट दिल्लीबाट चाहिँ क्यान्सरहरू दिल्लीबाट चाहिँ अब नभएपछि उहाँहरू फेरि फर्केर आउँछन्। प्रायः जस्तो 90% चाहिँ सक्सेस छ, तर 10% चाहिँ के छ भने कहिले मुख नमारिदिने, टाइममा नखाइदिने होइन, नआइदिने, त्यो मात्रै अलिकति झिझक। 90% सबै सफल हो। अनि 3-3 महिनामा चाहिँ विशेष क्यान्सरको चाहिँ हामी सिटी स्क्यान एमआरआई गर्छौँ। अब एमआरआई सिटी स्क्यान हामी यहाँ छैन, हस्पिटलमै पठाउनुपर्छ हामीले होइन। त्यो हो। अनि यस्तो तपाईँको काहीँ पनि भएन भन्नुभयो नि त, तपाईँ आफै अब तपाईँले काहीँ नभए यहाँ अब जाति भयो नि। आखिरमा तपाईँले लाखौँ खर्च गर्नुमा लास्ट 1000 रुपियाँले जाति भयो तपाईँ होइन र।
हो नि,
यस्तै छ। अब तपाईँहरूले पनि कहीँनिर अब कहीँ उपाय भएन भनेदेखि मात्रै आउने, यहाँनिर आएर निराश चाहिँ हुनु पर्दैन। यहाँ हाम्रो अब मेरो त चर्च पनि छ कि, चर्च चाहिँ कस्तो भनेदेखिलाई जहाँ अब मन भाँचेका टुटेकाहरू छ नि, सबैले घृणा गरेकाहरूलाई मात्रै सम्हालेर राखिदिन्छु। कमसेकम उहाँहरूलाई सम्हाल्नु पायो त्यो पनि सेवै हो सम्झिन्छु, अनि प्रार्थना पनि गरिदिन्छौँ।
हो नि।
ठिकै छ, तपाईँ खुसी हुनुहुन्छ होइन। तपाईँ यस्तोहरू त्यस्तै भयो भने विचार उहाँहरूलाई पनि सल्लाह दिनुहोस् होइन। हुन्छ, अब तपाईँहरूको पनि त्यस्तै कहीँ पनि केही लागेन भने निराश हुन पर्दैन, एकचोटि आएर भिजिट गर्नुहोस्। विश्वास लागे गर्नुहोस्, नलागे नगर्नुहोस्, कराएको पनि हुँदैन। तरै पनि हरेस चाहिँ नखानुहोस्। जिन्दगीमा जबसम्म सास हुन्छ तबसम्म हाम्रो आश हुन्छ नि। हाम्रो सास हुन्छ, आश हुनुपर्छ, राख्नुपर्छ। अनि कहीँ पनि भएर थाकिसक्नु भएको छ भने चाहिँ एकचोटि भिजिट गर्नुभयो राम्रो है।
हजुर, हजुर, त्यही हो।
त्यही भन्नुहुन्छ तपाईँ,
अनि अर्को कुरा चाहिँ हामीले यो औषधि अब जुन रोगको लागि हामी औषधि खाँदैछौँ, औषधि लाउँदैछौँ भने चाहिँ हामीले चाहिँ एकदमै पालना गरेर होइन, नियमलाई पालना गरेर गऱ्यौँ भने चाहिँ सबै चाहिँ निको हुने रहेछ, मैले यो विश्वास गरेँ। किनभने मैले भने नि कानमा मेरो त्यस्तो साह्रो पिप बग्ने थियो, तर त्यो मैले औषधि म जहाँ गए पनि मैले बोकेर हिँड्ने थिएँ, कहिले पनि मैले टुटाइनँ त्यो औषधि, टुटाउनै दिएन मैले। हो त्यस्तै गरेर त अब कतिजनाको त्यस्तो बिरामीहरू छ भने पनि भने अनुसारले औषधि खाने, मुख बार्ने गऱ्यो भने चाहिँ निको हुन्छ यो 100% है, त्यही लाग्छ मलाई चाहिँ। जसरी मेरो कान निको भयो नि होइन, म त जहाँ जाँदा पनि बोकेर हिँड्ने नि त औषधि, किनभने मलाई निको हुनु थियो नि त, एकदम निको हुनु थियो मलाई। मैले लापरवाही गरिनँ, आज हाल्ने 2-3 दिन छोड्ने त्यसो गरिनँ मैले, एकदमै रेगुलर म झोलामै बोकेर हिँड्थेँ।
नियम पालन गर्नुपर्छ,
नियम पालना गरेपछि त्यो एकदमै निको भयो अनि एकदम खुसी छु म अहिले चाहिँ।
खुसी हुनुहुन्छ होइन त? ल हुन्छ, हामीलाई पनि खुसी लाग्यो तपाईँले आएर यसरी भनिदिनु हुँदाखेरि।
एकदम खुसी छु।
सबैजना आउँदैनन्, अस्ति पनि एकजना क्यान्सर निको भएर धन्यवाद भन्न आउनुभएको थियो होइन।
ए
तर सबैजना चाहिँ टाढो हुन्छ भ्याउनु भ्याउनुमा। हिजो एकजना अमेरिकाबाट फोन गर्नुभयो, मेरो थाइरोइड निको भयो, धेरै धन्यवाद। थाइरोइड चाहिँ हामी 3 महिनामा निको हुन्छ कि, धेरै धन्यवाद हजुरलाई भनेर मलाई फोन गर्नुभयो। त्यही त हो, अब यसरी आउँदाखेरि अरूले सुन्दाखेरि अरूलाई पनि राम्रो हुन्छ।
हो नि,
तपाईँलाई अब सोध्नु पऱ्यो भने म कहाँ के भएको भने तपाईँ सोध्यो भने तपाईँको फोन नम्बर आउला होइन, तपाईँलाई सोध्ला, तपाईँलाई भेट्यो भने होइन बताइदिनु, त्यही हो है।
हजुर, हुन्छ हुन्छ।
ल हुन्छ, ल धन्यवाद।
अन्तिम विकल्पलाई एकदमै धेरै धेरै धन्यवाद, हजुरलाई नि एकदम धन्यवाद।
हस्, धन्यवाद।